आशिका।
ऊ धोका लाग्यो।
यता यता ऊ
कस्तो गर्मी हो त नि,
अँ के
चिसो हुनुपर्ने स्वेटर त।
ऊ यहाँबाट हावा रहेछ।
हेलो आर्सु, आर्सु,
अँ रहेछ भेन्टिलेसन। त्यहाँ आगो लागेको रहेछ क्या बिल्डिङमा।
ए
आगो लागेको रहेछ।
अँ त्यो खोइ जेनजीले आगो लगाएको हो कि आफै करेन्ट भएर आगो लगाएको हो कि कुनि।
कहिले जेनजी?
आशिका,
यतापट्टि यतापट्टि भित्र पुरै कालो भएको थियो नि
यता यता हाई भनिदियो, हाई
आशिका,
ए बाई।
भनिदियो।
आर्सु, इ ल यता हेर ल।
यति छोटो दूरी छ त्यो
त्यस्तो महँगो देख्यो पैसा।
यहाँ बिचमा राख्नु त्यसलाई पनि।
योभन्दा लामो त बुटोलको छ है। हामी त्यो चिजेको होइन अझ।
आलमारी त बस्नु तपाईँ राख्नु।
ऊ त्यो के त फलफुलको उसो
हँ ल आऊ त बगर आऊ आऊ
त्यसलाई माथि राखिदिनु
माथि आऊ यहाँ।
गुम्बा पनि रहेछ त्यहाँ।
आऊ ल आऊ यहाँ बगर आर्सु यहीँ ल यता राख्नु त आर्सुलाई।
बुम्बा ल बुम्बा। ए आर्सुले यहाँ हेर्छिन् माथि। ए आर्सुले हेर्छिन्। आर्सु कहाँ आएको? अब उही हेर त माथि आमा डराएर गर्दै उहाँ
यहाँ आएको
नाइ के कामाख्यामा।
बुटोलको केबल कार लाग्यो आमालाई। त्यो योभन्दा लामो त कामाख्या छ नि, यो त्यही त छ नि ऊ।
त्यही त, त्यो त देखेकै थिएन न उताबाट।
अँ
गुम्बा रहेछ।
यत्रो यति नजिकको साला 675 अरे।
भयो क्या।
मान्छे नआउने भएर म भनेको क्या।
है मान्छे त कति आएछ है,
आशिका
यति छोटो दूरीको,
तर दह्रो कमाएको।
ऊ त हेर्दै भरे आन्टीले।
यति छोटो दूरीको पनि
यो गुम्बा हो कि क्याम्प हो कि के हो?
ल यता हेर्ने, यता यता हेर्ने।
खै मन्दिर रहेछ त सानो केही।
त्यहाँ गुम्बा रहेछ नि बुद्धको।
ल यस्तैमा हाम्रो पनि
ल भिडियो चालु छ,
बाँदर, ए बाँदर हुन्छ अरे यहाँ बाँदर।
चालु भएको छैन खै।
चालु छ।
अँ बाँदर, अँ ऊ बाँदर बाँदर।
लिइरहनु रहेछ त्यहाँ होइन, त्यो लभ ल्याएको।
ऊ यहाँ पनि रहेछ फोटो खिच्ने ठाउँ।
त्यस्ता को जान्छ त झरेर।
होइन झर आउँछन् होला नि त,
ए हो
हिन्दी चाहिन्छ हिन्दी, हिन्दी नजिक रहेछ त।
पिकनिक खाने आउँछन् होला।
नजिक त नजिकै छ कि।
हिँड्दै कताबाट रहेछ?
अब मैले बोकेर हो जाने, बाबुलाई बोकेर गएको।
हो ल।
को बाबुलाई न बाबुलाई
सङ्गीतलाई बेहाउनु सर। हेलो आसु, आशिका, हेलो।
के त्यत्रो पैसा दिन्छ नि।
कति राम्रो आएको यसको।
लगभग 3000 रुपियाँ, लगभग 3000 2800 रुपियाँको, 2700 रुपियाँ।
गरिदेऊ। हामी कहाँ हिँडेको?
बाँदर बाँदर
बाँका होइन, मौलाकाली। हामी कहाँ हिँडेको?
बाँदर अरे के
मौला काली भन, मौला काली
हो। तिमी को हो? तिमी दिदी हो?
आशिका हो भन।
त्यो दिदी हो। दिदी आर्सु, आर्सु
ए कसरी हेरिस्
आर्सु हो
कस्तो कस्तै हेर्दामा कस्तो चाहिँ।
यहाँ आर्चु। ए जाम
ऊ यता यता ऊ।
ऊ आएको गयो, आएको गयो, आयो आयो आयो, आएको आयो आएको आयो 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 आएको आयो आएको आयो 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 आयो।
ऊ गएको अरे, ऊ आएको आयो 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 भने आयो आयो भने डराउँथ्यो होला, नडराइरहेछ।
यिनीहरूलाई के थाहा।
तल हेरेको हेरेको यिनीहरूले। ए
तातो रहेछ, तातो, ए तातो रहेछ।
यस्तो फाँड्न त फाँडेका यी केबुल कारलाई फाँडेका होलान् क्या होइन? कति आइडिया जानेका नि यस्ता यस्ता बनाएर पैसा कमाउन।
1-1.5 घन्टा लाग्थ्यो अरे होइन,
हँ?
पहिला हेटौडादेखि काठमाडौँसम्म यस्तै थियो।
1-1.5 घन्टा लाग्थ्यो, अहिले 10 मिनट पनि लाग्यो अहिले।
रोपवे सामान लानलाई सस्तो पर्थ्यो अरे।
अन्त यस्तो बनाउने के फेरि होइन, कस्तो बनाउनु जानेको त नि।
के कस्तो आइडिया आएको त नि आउन पनि।
ल सबैतिर हेर हौ, ए सहर बजार
यो तार हिँडेको हुन्छ क्या,
ए यता रहेछ नि त भ्यू यहाँ।
कति राम्रो भ्युज देखिन्छ अरे।
थाहा छ?
हँ?
यो तार हिँडेको हुन्छ कि यो हिँड्दैन कि तार हिँडेको हुन्छ कि।
ए,
त्यो लट्ठा घुमा है
तर यो दिमाग त मान्नै पर्छ होइन यस्तो बनाउनेको।
ढोका मुखा भन्छ यहाँ त।
यहाँ हेर्नु, तार घुम्यो है,
के
ल
तार घुम्छ त्यसैमा यो हिँड्ने कि।
ऊ आएको आयो, ऊ आएको आएको, उहाँ हेर त, अर्को आयो त्यही।
मौला कालीका केबुल कार।
सबैको घर पनि देखिँदो रहेछ मजाले। ल
कसको कसको भनेर चिनिँदो रहेछ।
यिनले सोल्टीलाई पनि देखिन् कि
कतापट्टि हो
नारायण नदी देखिन्छ नि, त्यो देवघाट देखिन्छ नि कता
देवघर त देखिन्न होला यहाँबाट।
डाँडाबाट पानी देखिन्छ अरे
माथिबाट। हजुर
यो नदी हो न ऊ।
हो सबै
नारायण हजुर, यो के ल रहेछ नि यसो पाइपमा,
नारायण नदी। उताबाट आएको नि हाम्रो उता
यहाँ बसेन।
यो फलामको
पानी
ल ऊ ल
पाइपमा
पानी
अर्को हेर न, अर्को ऊ अर्को
एउटाले कतिवटा थर्मस, चार पाँचवटा थर्मसमा चिया लिएर गएको कि कसो माथि त्यो केबुल
कहाँ
कहाँ?
कारमा उ त्यो अगाडिकोमा बसेर गएछ।
त्यहाँ त बगाने फोहोर यहाँ गुला छ।
भर्खरै त्यहाँ बेच्ने होला नि,
त्यो बेच्न होला नि, छिटो बस अहिले भिड हुन्छ भन्दै थियो त्यो गाडीमा।
त्यहाँ हेर न,
हेलो
आएको आयो,
त्यो फ्रीमा होला तिनीहरू त,
गाइज, हामी आज मौलाकाली जाँदै।
तिनीहरूलाई अब त्यो के होला त्यो, तिनीहरूलाई चिया खुवाउने होला,
सस्तो होला फ्री होला।
आएको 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 कति उल्को गएको हेर त गर्मी।
तिनीहरूलाई जथेर जथेर। अँ के
मैला मैला बनाइदियो अरे त।
बनायो।
हजुर आएको आयो आएको
मा गरिदियो पापालाई, मा गरिदियो पापा भन, पापा भन।
सरी,
आयो आएको आयो
आइचु
यसमा फेरि के सामान ल्याउने हो यो?
आयो आएको आयो।
बोकाहरू
ट्रलीहरू बोकाहरू सामानहरू लैजाने ट्रली।
त्यहाँ त यहाँ छ क्या, यहाँ त्यहाँ गु छ गु।
हो, यस्तै ट्रली थियो क्या पहिला हेटौँडादेखि काठमाडौँ जाने
ए
हेर त मकै जम्मैको बारीमा उहाँ मकै, त्यो हरिया भएका मकै त होला नि के अरे।
बस, बसभन्दा त्यो थियो धान मकै, त्यो झप्प ठुल्ठुलो चाहिँ त्यो मकै
घरकोतिर देखिएको
सबको घरमाथि टर्च के हेर्नु न, टर्च नभएको त घरै छैन होइन, टर्च नभएको त घरै छैन क्या।
ए गयो, अब आएको आयो, आएको ल।
किन सबै चाहिँ
बालेले भनेको थियो र त्यो सबैले रातो हो कि के निलो लाउनु भएछ के भनेर भनेको थियो कि कस्तो मजाले चितवनमा।
निलो निलो हेर्नु न, निलो हेर्नु न, यही पनि आधी निलो आधी रातो छ त।
के घर
टर्च के टर्च सबै घरमा टर्च छ कि यहाँ।
अब सबै निलो सबै निलो बनाउने हो कि भन्थ्यो क्या।
निलो हो कि निलो छ नि त्यो उसको आफ्नो हो, त्यही भएर।
गएको
हेलो, दुई बहिनीले त
यत्रो बजार छ न,
यता हेर आशिका, कहाँ हिँडेको? कहाँ कहाँ हिँडेको? ऊ आयो, यता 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 आयो।
कोरेको अरे कहाँ हिँड्यो भने कोरेको अरे कहाँ कोरेको
टिटिट ऊ टिटिट भन। खै टिटिट खै कहाँ हिँडेको? हामी कहाँ हिँडेको? हामी कहाँ हिँडेको?
कहाँ निक्यो अरे?
यो के हो?
मन्दिर भनिदियो।
यो के हो आशिका?
ठ्याप्पा हिँडेको टिटी टिटी
यो के हो? टिटिट हो? हो, कसको टिटिट हो?
यो त पहिलोचोटि चढेको क्या यस्तो गाडीमा त।
मम्मीको।
मम्मीको टिटी रहेछ।
तेरो मम्मीको भयो त 700 किन दिनु पर्थ्यो नि। उसले टिका लगाएर दिन्थ्यो होला क्या ज्वाइँ भनेर।
बाबा
छिट सामान लिएर झरिहाल्नुपर्छ। कतिवटा सामान खोइ
गाइज हामी अब जाँदैछौँ। मलाई उठाउँदै जानु त।
भाइ भयो, सामान भयो पुरै,
ल ल ल ल ल ल गाइज, हामी मौलाकाली मन्दिर आइपुग्यौँ।
सामान पुरै भयो नि।
यस, हो हावा खाँदैछन् कसैले। आउनु के, तर अलिकति त हिँड्नै पर्दो रहेछ क्या, होइन? अलिकति त हिँड्नै पर्दो रहेछ त।
त्यो तलबाट भिडियो
गाइज
मम्मी आऊ
यस, आऊ ल आऊ।
दसैँमा कति होला नि यहाँ दसैँमा कि दुर्गा मन्दिर रहेछ।
कहिले?
गाइज म यता छु भिडियो बनाउँदै।
ल एउटा यो समात त कस्तो गर्नु भयो, एउटा समात एउटा मैले समातिदिन्छु।
यो मौलाकालीको केबल कार झरेपछिको भ्यू।
तर मान्छे त आउँदो रहेछन् थुप्रै होइन, किन नआउँदा?
यहाँ भक्तजनको लाइन छ।
एउटा थाली पनि ल्याउन पर्ने थियो नि, हामीले थाली पनि ल्याएन। यस्तो पकौडा बन्दा रहेछ नि यहाँ त।
ए
काम भएको
ए नआएको हो नि त यो।
यहाँ मात्रै होइन,
होइन
माथि गएर आउने होला कि
हिँड्न त के फुलटोक यहीँ पाइँदो रहेछ,
पाइन्छ भने
कति
महँगो भन्छन् होला कि।
भयो कि भयो।
कति भन्ने
ए
ल्याएको देखि
टोक्री बोकेरै जानु।
ल गाइज, केबल कारबाट चढेर झरेपछि यस्ता मालाहरू यति पाइन्छ, तलबाट नबोक्दा नि हुन्छ।
यस्तो त पाइन्छ भन्ने थाहा भएको अनि तल हामीलाई थाहा नभएर तलैबाट ल्याएको।
कतै आउनु
कान्छी सिँढी चढेको।
हँ
यही आइसक्यो आएकोदेखि सिँढी चढेको।
बाउलाई
होइन लान
के लिएर आऊँ त, दुना दुना लिएर आऊँ के?
कहाँ के आउँछ?
अनि
छ त्यसैमा।
छ, सबै छ भाउजू, सब सामान हो।
फोन आयो भने चाहिँ मलाई दिनु है।
ओ हावा आयो।
हजुर होइन, चामलहरू लिएर आऊँ भाइ।
के हो? चिसो हावा आएको न।
ल गाइज, यताको भ्युज हेर्नुहोस्
मलाई देखाउनुहोस्।
गाइज, हाम्रो टोली यता छन्।
के भयो?
आधी त होइन नि भाइ, यो त थुप्रै हो।
बाटो थाहा भएको हिँड्ने।
यसरी झर्दा हेर्दा हेर्दा झर्दा त भइहाल्यो। अलिकति हिँड्नुपर्छ गाइज, धेरै त पर्दैन, तर नहिँडेको पनि थकै लागेको हो। बारी छैन हाम्रो। ल यहाँदेखिको भ्यू हेर्नु, सास फुलेछ गाइज मेरो त।
हिँड्छु होला हिँडाउनु नि
ए हाम्रो गाइजहरू यता छ नि, आउँदैछन्। ल
आउँदैछु छोरी, आउँदैछु।
पप्पा कहाँ हिँडेको भने
ओइ तामाङ
को
हिँड हिँड हिँड।
तामाङ,
हिँड भन्छु। को नारायणको पुल यहाँ रहेछ।
ए बाबा,
तपाईँलाई कति कष्ट भइरहेछ त?
कति हो कति कष्ट भएछ। कष्ट मान्न भएन मन्दिर आएर।
धेरै
देवीले रक्षा गरून्, शक्ति दिउन् देवीले, ग्लुकोज
कष्ट मान्नु भएन अरे। ल
दुर्गा माताले बोलाउनु भएर आएको।
हामी केबुल कारमा आएको गाइज, त्यही पनि उहाँहरूलाई यति हिँड्न नि गाह्रो भइरहेछ भन्दै हुनुहुन्छ।
देवीले ग्लुकोज दिउन्।
आधी बाटो हो, आधी बाटो त उहाँलाई थाहै छैन। फर्स्ट टाइम मौलाकाली आएको भएर म धेरैचोटि आए पनि मलाई गाह्रो भएछ।
म भन्नु
यस्तै हो गाइज।
हिँडी छु के छोरी, हिँडी।
कसले पठाउनु भने तपाईँलाई
मैले बोकमला नानीलाई
होइन के त भनेको
परेको चारो बहिनी,
यो त 3 वर्षकोलाई हो। तिमी 4 वर्ष है।
ल हिँड, ल आइज, आइज, आऊ, छोडिदिन्छ कि छोडिदिन्छ, आउँछु। ल आशिका, अँ चिची त्यो हेर्नेवाला चिची हो के, सुन्नु मनाइ छ।
त्यो कामाख्या मन्दिर पनि त यस्तो छ नि।
हामीले चाहिँ फुल बोकेर पहिलो लिनेको अवस्था थियो। यता चाहिँ
बाँदर।
बाबाहरू बस्नु भएको रहेछ। हामी चाहिँ अहिले आउँदै जस्तो भेट्नु पर्ला भनेर गाइज।
बाँदर यार।
अझै रहेछ।
ल सार्वजनिक शौचालय यहाँ चिन्छ।
बाँदर हेर न माथि।
ल फाइनली मौलाकाली आइयो। अब अलिकति सिँढीपछि मौलाकाली हामी आइयो। हेलो हेलो भन, नाच ल नाच। अँ ओस ल उठ उठ, नाच एकचोटि ल। गर्मी भयो। ल आउनु आउनु। हेलो, केही भन्न ह?
गर्मी भयो।
गर्मी रहेछ।
खोइ अब यो जाम भाउजू, त्यो कसैको बगैँचा कहाँ हाल्यो मैले?
ल जाऊँ।
बाँदर छैन त्यहाँ यार,
कहाँ अबि यता यता बाँदर रहेछ
अग्लै छ।
गाइस, बाँदर छ।
आऊ नानी।
अब त ए जाउँ त। ए मम्मी, म क्यामेरा बन्द गर्दैछु, म त अड्डाउँछु ल।